यही भन्न चाहन्छौँ, बरु हामीलाई देवी नमान्नुहोस्, हामीलाई पूजा नगर्नुहोस्, हामीलाई रातो चुन्नी नओढाउनुहोस्, तपाईँले व्रत खोल्दा हामीलाई नबोलाउनुहोस्, नपुज्नुहोस्। तर कुनै नारीमाथि त्यस्तो हिंसा हुँदा, त्यो 5 वर्षको नानीमाथि अत्याचार हुँदा त्यसरी घरभित्र बसेर चुप लागेर तपाईँहरू नबस्नुहोस्। किन भन्दा हामी नारीहरूलाई चाहिँ मनमा लागेर आएको कुरा हो यो। आज यही जग्गामा, यही भारत देशमा नारीलाई पूजा गरिन्छ। पर्सि मात्रै अब 2 महिना 3 महिना बाद ठुलो ठुलो लाख लाखको पण्डलहरूको निम्ति यहाँनिर है मिटिङहरू गरिन्छ। हाम्रो देशमा सेन्ट्रलबाट स्टेटबाट फन्डहरू लिएर पैसा थापेर हाम्रो देशमा नारीहरूलाई पूजा गरिन्छ। तर यी नारीहरूलाई आज देशमा के भइरहेको छ त? के नारीले छोटो लुगा लगाएर चाहिँ उसलाई दुष्कर्म भएको हो? के नानीले त्यो 4 वर्षको नानीलाई चाहिँ हगिस छोटो भएर चाहिँ उसँग असल्ट भएको हो? के 60 वर्ष पुगेको बुजुर्गलाई चाहिँ उहाँले घुम्टो ओढेर हिँड्दा पनि उहाँसँग पनि दुष्कर्म भइरहेको छ? के उहाँको घुम्टो छोटो भएर भएको हो त? या त हामी तपाईँको बिचमा, हामी तपाईँको मानसिकतामा कमी कमजोरी भएर चाहिँ यस्ता दोषी, यस्ता दुष्कर्मीहरू चाहिँ समाजमा दिन प्रतिदिन बढेर गइरहेको छ। म भन्छु, हामी नारीहरू भन्छौँ, जसले दुष्कर्म गरे नि उसको मात्रै यसमा चाहिँ भूमिका छैन, उसको मात्रै गल्ती छैन, हामी तपाईँ समाजको पनि गल्ती रहेको छ। किन भन्दा हामीले जहिले पनि छोरीहरूलाई मात्रै है साङ्ली लगाउँछौँ। बिहान छोरी निक्लेर गयो, बेलुका अलिकति पनि ढिलो घर आइपुग्यो भने 15 पल्ट फोन आउँछ, कहाँ छौ तिमी, कहाँ छौ, के गर्दैछौ, ज्यादा धारा नदेखाऊ, ज्यादा नबस्क, छोटो लुगा लगाएर बाहिर नजाऊ है, घुम्टो अलिक ओढेर जाऊ भनेर यस्ता धेरैभन्दा धेरै कुराहरू भन्ने गर्छन्। तर खासमा हो भने चाहिँ बेटी बचाऊ बेटी पढाऊ होइन, अब चाहिँ तपाईँको बेटा पढाऊ, बेटाको संस्कार दो, बेटाको सिकाऊ है, नारीहरूसँग चाहिँ कसरी पेस आउने है। छोराहरू बाहिर गएर ढिलो आउँदा चाहिँ आमा बाउले घरबाट फोन गर्नुहोस्, ए छोरा कहाँ छस्, कुनै केटीलाई त नराम्रो प्रकारले हेरेको छैनस् नि, कुनै छोरी चेलीलाई हेरेर मनमा पाप बोकेको छैनस् नि भनेर चाहिँ अब चाहिँ छोराहरूलाई चाहिँ साङ्ली लाउने दिन आएको छ। नारीहरूलाई साङ्ली लगाएर हुँदैन है। त्यो भन्छ नि हिन्दीमा एउटा कहावत छ क्या, हामीले धेरै सुनेका छौँ। हामीले सुनेका छौँ, मनमा पाप बोक्छ छोराले, तर घुम्टो लामो लाउनु पर्छ छोरीले भन्ने कुरा। र अब चाहिँ हामी नारीहरू, हामी दिदीबहिनीहरू चाहिँ यो कुरालाई हटाएर अगाडि आउनुपर्छ। अब यदि कसैले भन्छ भने छोरालाई सिकाउनु पर्छ, छोरालाई बताउनु पर्छ कि नानी घरबाट बाहिर निक्लेर जाँदा बेलुकातिर यसो बाटोतिर नारीहरू भेटिस् भने राम्ररी बोलाचाला गर, नराम्रो सोच नबोक, सबै नारीहरूलाई सम्मान गर भन्ने कुरा चाहिँ छोरालाई सिकाउनु पर्छ। हर समय छोरीलाई मात्रै, छोरीलाई मात्रै भन्ने कुरा होइन। र छोरीहरूलाई पनि भन्न चाहन्छु म, हेर्नुहोस्, घरमा खालि गोलो रोटी बेलेर मात्रै हुँदैन। यदि तपाईँहरूलाई पब्लिकमा कसैले त्यसरी टच गर्छ, ब्याड टच फिल हुन्छ, कसैले तपाईँलाई नराम्रो केही अपशब्द युज गर्छ पब्लिक प्लेसेसमा भने गोलो रोटी can wait है, गोलो रोटी बादमा बनाउनु, तर थप्पड हान्नु चाहिँ पहिला सिक्नु है। अब आउँदो नारीहरूले चाहिँ यही पनि भन्न चाहन्छु म, एकदम केवल लक्ष्मी सरस्वतीको मात्र रूप धारण गर्ने होइन, महाकाली भैरवीको रूप धारण गरेर हिँड्ने समय आएको छ। र आउँदो दिनको नानीहरूलाई झन् सेल्फ डिफेन्स वर्कसपहरू पनि दिनु एकदमै इम्पोर्टेन्ट रहेको छ। हेर्नुहोस्, अचम्मको कुरा के लाग्छ भन्दा हामी भारत देशमा बस्छौँ, यहाँ देशमा एकै दिनभित्रमा डिमोनिटाइजेसन हुन सक्छ, एक सम्पूर्ण नारीहरूद्वारा।